नमस्कार, पावर भ्युजको आजको यो सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी इतिहासको कुरा गर्छौँ। इतिहास बिना वर्तमानको परिकल्पना हुँदैन र इतिहास र वर्तमान सही रूपमा अगाडि बढेन भने भविष्य सही रूपमा पुगिने विषयमा पनि प्रशस्तै प्रश्न हुन्छ। इतिहासका ती पाटा जसलाई हामीले सपाट रूपमा अध्ययन गर्नुपर्थ्यो त्यहाँ कहाँनिर चुक्यौँ हामी? इतिहासको अध्ययन र अनुसन्धान गराउने थलो विश्वविद्यालयको इतिहास विभाग हो। त्यही कारण आज हामीले त्रिभुवन विश्वविद्यालय इतिहास विभागका प्रमुख हुनुहुन्छ प्राध्यापक डाक्टर शङ्कर थापालाई कुराकानीका लागि पावर भ्युजमा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले यो इतिहासको विषयमा बारम्बार कुरा उठ्छ, नेपालको विश्वविद्यालय, नेपालको अध्ययन अनुसन्धान चाहिँ इतिहाससँग सम्बन्धित रहेर अलिक कमजोर भयो भन्ने तपाईँको कुनै अन्तर्वार्तामा म पढ्दै थिएँ। एमफिलमा पनि प्रशस्तै विद्यार्थी छन्, पिएचडीमा पनि केही विद्यार्थी छन्। पिएचडी आफैमा रिसर्च हो, एमफिल पनि आफैमा रिसर्च हो, होइन? त्यसकारण कहाँनिर कमजोर छ र भन्दै हुनुहुन्थ्यो, किन मानिस टिप्पणी गर्छन्?
अब यो इतिहास जुन विषय छ त्यो हेर्दाखेरि साधारण जस्तो देखिए तापनि यो असाध्यै गहन विषय छ। यसको लागि चाहिँ जो रिसर्च गर्ने हो, अध्येता हो, त्यसले चाहिँ एक्स्ट्रा एफोर्टहरू चाहिँ त्यसमा लगाउनु पर्ने हुन्छ र यसका केही आफ्ना सिद्धान्तहरू पनि छन्। हामीले इतिहासका विभिन्न पाटा विषयहरूलाई हेऱ्यौँ भने एउटा विषय चाहिँ त्यहाँ हिस्टोरियोग्राफी भन्ने विषय छ। त्यो चाहिँ इतिहास कसरी पढ्ने, कसरी लेख्ने, कसरी व्याख्या गर्ने भन्ने त्यो सिद्धान्तहरू छ। त्यो सिद्धान्त चाहिँ नि वर्ल्ड वाइड रूपमा चाहिँ एक्सेप्टेड सिद्धान्त हो, जसलाई हामी साइन्टिफिक हिस्ट्री राइटिङको नाम पनि हामी दिन्छौँ।
त्यो चाहिँ खालि कसरी इतिहास पढ्ने मात्रैको कुरा भयो
पढ्ने, लेख्ने, व्याख्या गर्ने त्यो सबै कुराहरू त्यसमा आउँछ। अब नेपालमा चाहिँ कस्तो भयो भने हामीले सुरुदेखि जुन विश्वविद्यालय स्तरमा इतिहासको चाहिँ पढाइ भयो, हामीले राजनीतिक इतिहासलाई चाहिँ बढी फोकस गऱ्यौँ, अरू इतिहासका पाटाहरूलाई चाहिँ फोकस गरेनौँ सुरुदेखि। र अहिले आएर हाम्रो विश्वविद्यालयले चाहिँ ती अरू विषयलाई पनि त्यो गरेको छ, इम्पोर्टेन्स दिएर त्यो अरू विषय पनि राखेको छ। र सुरुको जुन अवस्था भयो त्यसले गर्दा समाजमा चाहिँ इतिहासलाई हेर्ने दृष्टिकोण चाहिँ अलि सङ्कुचित भएको हो कि जस्तो पनि मलाई लाग्छ। एउटा कुरा त्यो भयो,
भनेको मानिसहरूले त्यसलाई बुझ्न पनि कठिनाइ भयो कि?
एकदम कठिनाइ नै भएको हो त्यो। र अब हाम्रो राज्य स्तरमा पनि अथवा सामाजिक स्तरमा पनि इतिहासको महत्त्वलाई हामीले चाहिँ नि आकलन गर्न नसकेको जस्तो पनि छ, एउटा त्यो भयो। र अर्को चाहिँ हामी जो इतिहासमै लागिरहेका छौँ त्यसैको चाहिँ जागिर खाएका छौँ, पढाएका छौँ। र कतिपय मानिसहरू, म सबैलाई त भन्दिनँ, कतिपय मानिसहरू हामी चाहिँ इतिहासप्रति हामीले न्याय गर्न नसकेको अवस्थाहरू पनि विद्यमान छ।
तर अध्ययनका हिसाबले हेर्ने हो भने त इतिहास अध्ययन गर्नु भनेको त तपाईँ चियान उत्खनन गर्नु हो नि, इतिहासको त्यो ठाउँसम्म पुग्नु हो नि। त्यसका लागि तपाईँले एक्स्ट्रा एफोर्टको कुरा गर्नुभएको थियो नि, त्यो रूपको लगाव चाहिँ हामीसँग भएन।
त्यो स्थिति पनि विद्यमान छ वास्तवमा। र जस्तो यहाँले चियान खन्ने भन्नुभयो, त्यसलाई हामी अझ हजुर, अब त्यो के हुन्छ भने हामी चाहिँ नि जुन विगतका घटनाहरूको अध्ययन गर्छौँ त्यसलाई हामी वर्तमानमा चाहिँ रियाक्ट गर्न सक्दैनौँ अथवा रिक्रिएट गर्न सक्दैनौँ।
मैले भनेको धेरै तलसम्म पुग्नुपर्ने भन्न खोजेको।
त्यो हामी त्यो इतिहासका घटनालाई चाहिँ जस्ताको तस्तै उत्पाद गर्न सक्दैनौँ। र हामीले त्यो अध्ययन गर्ने भनेको विद्यमान जुन एभिडेन्सहरू, प्रमाणहरू हुन्छन् त्यसको आधारमा हामीले चाहिँ अथवा इतिहासकारले त्यसलाई रिक्रिएट गर्ने हो। कतिपय अवस्थामा चाहिँ नि त्यो राम्रोसँग रिक्रिएट हुन्छ, कतिपय अवस्थामा चाहिँ त्यो कम्प्लिट नभएको अवस्थाहरू पनि हुनसक्छ।
तर तपाईँले त्यसो भन्दै गर्दा तथ्य र प्राप्त प्रमाणका आधारमा गरिने विश्लेषण चाहिँ कहिलेकाहीँ त्यही तथ्य हो, त्यही तथ्याङ्क हो, तर विश्लेषणको फरकका हिसाबले धेरै तथ्याङ्कहरू अहिलेको पुस्तासँग बाङ्गिएको या उनीहरूले गलत बुझेको, इतिहासको अध्ययन गलत बाटोबाट गएको कति चित्त दुख्छ त्यति बेला?
त्यो त चित्त दुख्छ, तर चित्त दुख्ने भन्दा पनि त्यो मानिसहरूको चाहिँ नि जुन नलेज छ त्यो देख्दाखेरि हामीलाई चाहिँ नि यिनीहरूले पनि इतिहास राम्रोसँग पढे हुन्थ्यो जस्तो लाग्छ। किनभने जुन समयको घटनालाई हामी विश्लेषण गर्छौँ त्यो चाहिँ नि आजको कन्टेक्स्टमा बसेर हामीले गर्नु हुँदैन। जस्तो 200 वर्ष अगाडिको घटनालाई हामी विश्लेषण गर्छौँ भने त्यो 200 वर्ष अगाडिकै परिप्रेक्ष्यमा व्याख्या गर्यो भने त्यो चाहिँ उचित व्याख्या हुन्छ। जस्तो उदाहरणको लागि भनौँ न, 200 वर्ष अगाडि कुनै घटना घटिराखेको छ, आजको सामाजिक परिप्रेक्ष्यमा बसेर त्यसलाई विश्लेषण गर्यो भने त्यसको चाहिँ उचित विश्लेषण हुन्न।
तपाईँले 200 वर्ष भन्दै गर्दा खास गरी विक्रमाब्दको हिसाबले हेऱ्यो भने झन्डै 275 वर्ष पृथ्वीनारायण शाहसँग जोडिएर पनि कुरा उठ्छ नि, हामीलाई अलिकति सजिलो हुन्छ होला।
हजुर, अब यो के छ भने मैले भने कि इतिहासको व्याख्या चाहिँ तत्कालीन समयमै बसेर जुन समय घटना घटिराखेको छ त्यही समयमा बसेर गर्यो भने त्यो उचित हुन्छ। जस्तै अब भनौँ, म एउटा उदाहरण दिन्छु। सुरेन्द्रको यो महाराजाधिराज सुरेन्द्रको पालामा एउटा मुलुकी ऐन बन्यो, जसलाई जङ्गबहादुरको पालामा बनेको पनि भनेर भनिन्छ।
पहिलो मुलुकी ऐनका रूपमा हामी लिन्छौँ।
त्यसमा चाहिँ दण्ड सजायको महल हामीले हेऱ्यौँ भने कसैले चाहिँ नि एउटै खालको दण्ड गर्यो, त्यसमा जात अनुसारको सजाय हुने। ब्राह्मण छ भने चारपाटा मुडेर देश निकाला गर्ने, गुरुङ अथवा मगर अथवा पानी चल्ने जात जुन हाम्रो जातीय विभाजन अनुसार त्यस्तो व्यक्तिले त्यही अपराध गर्यो भने त्यसलाई चाहिँ झुन्ड्याउने त्यस्तो खालको चाहिँ नि नीति थियो।
उसले भनेको छ
त्यो अपराध एउटै हो।
अपराध चाहिँ एउटै हो। फेरि
तर आज हामीले हेऱ्यौँ भने मानव अधिकारका दृष्टिले हेऱ्यौँ भने त्यो त जघन्य अथवा चाहिँ नि त्यो एकदम ठुलो पक्षपात भयो नि त
जातीय प्रथालाई प्रश्रय दिएको, अर्थात् मानवाधिकार फरक रूपबाट प्रयोग भएको, कानुन पनि फरक फरक।
भएको, त्यसरी व्याख्या हामी गर्न सक्छौँ। तर त्यो समयको चाहिँ नि समाजलाई हामीले हेर्ने हो भने त्यो समाज त्यस्तै थियो। जस्तो हिन्दू धर्मशास्त्र अनुसार चाहिँ नि व्यवस्था बाँधिएको थियो, त्यो अनुसार चाहिँ मनुस्मृतिका आधारमा चाहिँ नि दण्ड सजायहरू हुन्थे। त्यो समयको लागि त्यो ठिक थियो
तपाईँको भनाइ इतिहासको व्याख्या गर्दा त्यही समय र त्यही परिस्थितिमा उभिएर गरिएन र आजको दिनमा गर्न खोजियो भने प्रशस्तै प्रकारका चाहिँ फरक चिजहरू देखिने भए, जसका कारणले व्याख्या र विश्लेषण नै गलत दिशातर्फ जाने भयो।
एकदम। अनि त्यो जसले व्याख्या गर्छ नि त्यो व्यक्तिहरू चाहिँ नि हिस्टोरिकल एनालिसिसको नलेज छैन भने तिनीहरू चाहिँ नि हिस्टोरिकल इन्टरप्रिटेसनमा जहिले पनि कन्फ्युज भइराखेका हुन्छन्।
इतिहासको जसले पनि व्याख्या र विश्लेषण गरिदिने, राजनीतिक विश्लेषक त जो पनि भइदिने होइन, पढेको छ मेडिकल साइन्स ऊ राजनीतिक विश्लेषक भन्छ, पढेको छ तपाईँ चाहिँ इङ्ग्लिस लिट्रेचर ऊ राजनीतिक विश्लेषक भन्छ, यो इतिहास विज्ञ पनि त्यसरी नै भन्छन्
अब यो म तपाईँले कुरा निकालिहाल्नु, म के भन्छु भने मलाई अनुभव भएको कुरा चाहिँ नेपालमा दुई तीन प्रकारका इतिहासकारहरू छन्। एउटा औपचारिक ज्ञान लिएर भएका इतिहास योग्यता हासिल गरेर भएका इतिहासकारहरू, एउटा चाहिँ नि इतिहास कसरी लेख्नुपर्छ भन्ने ज्ञान नभएका इतिहासकारहरू छन्। त्यस्ता व्यक्तिहरूले लेखेको इतिहासमा चाहिँ धेरै त्रुटिहरू हुन्छन्।
होइन। हामीले कसरी थाहा पाउने भने पढ्ने बेलामा यो इतिहासकार हो कि होइन, यसले इतिहासका ती सबै जुन सूत्रहरू छ ती सबै पालना गरेको छ कि छैन, त्यो मार्गदर्शनसँग जोडिया छ कि छैन, कसरी थाहा पाउने?
त्यो त कस्तो हुन्छ भने अब कसैले बजारमा इतिहासको पुस्तक निकाल्यो भने त्यो रियल इतिहासकार अथवा जो योग्य इतिहासकार हो उनीहरूले त्यसलाई रिभ्यू गर्छन् र उनीहरूले चाहिँ यो किताब पढ्न लायक छ वा छैन भन्ने कुरो चाहिँ निर्क्योल गर्छन्। त्यसरी पनि हामी थाहा पाउन सक्छौँ। यसका विभिन्न उपायहरू हुन सक्छन्। अब जो इतिहासप्रति रुचि राख्ने व्यक्तिहरू, अध्ययनशील व्यक्तिहरू छन् जसले औपचारिक इतिहासको योग्यता हासिल गरेका छैनन्, तिनीहरू पनि योग्य हुन सक्छन्। फेरि यसको अर्थ
तपाईँले नै भन्नुभएको थियो पृथ्वीनारायण शाहको तस्बिरमा थुक्नेहरूले इतिहासै पढेका छैनन् भनेर, तपाईँलाई अलिक धेरै चित्त दुखाइ रहेछ हो?
चित्त दुख्ने भन्दा पनि जस्तो इतिहासकारको नाताले कसैले इतिहासको तथ्यलाई बङ्ग्यायो भने त्यो चाहिँ त्यस्तो नगरे हुन्थ्यो जस्तो हामीलाई लाग्छ। किनभने हामीले इतिहास जस्तो व्यक्तिगत रूपमा मलाई हेर्ने हो भने पृथ्वीनारायण शाह मेरो काका पनि होइन अथवा जयप्रकाश मल्ल मेरो चाहिँ शत्रु पनि होइन। हामी इतिहासकारको लागि सबै इतिहासका पात्रहरू चाहिँ समान रूपले हामीले हेर्छौँ।
र काका नै भए पनि उनले गरेको घटना, उनीसँग जोडिएको तथ्य र तथ्याङ्क तपाईँले बङ्ग्याउन या आफ्नो खल्तीबाट झिक्न सक्नुहुन्न
त्यो गर्न सकिँदैन, किनभने हामीले भन्ने त त्यो प्रमाणले अथवा एभिडेन्सले जे कुरा भन्छ हामीले त्यही भन्ने हो।
होइन। दुई खालका मान्छेहरूको प्रस्तुति छ नि त डाक्टर साहब। अहिले एक खालका मान्छेहरू के भन्छन् अथवा त्यो स्कुलबाट आएका मान्छे के भन्छन् भने पृथ्वीनारायण शाह नै नेपाल एकीकरणको सूत्र हो, सायद पृथ्वीनारायण शाह नभइदिएको भए आजको आधुनिक नेपालमा हामी नेपाली भनेर बस्न पाउँदैनथ्यौँ भन्ने एउटा स्कुल छ।
छ
अर्को स्कुलवाला चाहिँ पृथ्वीनारायण शाहको सनक, पृथ्वीनारायण शाहको चाहिँ तपाईँ ठुलो मुलुकको राजा हुने चाहिँ साम्राज्यवादी सोच, यी सबै कारणले उनी देश ठुलो बनाउन आफू राजा ठुलो देशको हुनलाई गरेका काम हो, उनलाई किन त्यो प्रकारको क्रेडिट दिनु पर्यो भन्ने मान्छे छन् नि त।
छन्, तर यस्तो छ कि अब कुनै खास उद्देश्यले प्रेरित भएर इतिहासको तथ्यलाई चाहिँ बङ्ग्याइन्छ भने त्यो कसैले चाहँदैमा इतिहास चाहिँ बङ्गिँदैन। इतिहास जहिले पनि इतिहास हुन्छ, हिस्ट्री is always history. र अब हामीले त्यो पृथ्वीनारायण शाहको विरोध गर्ने अथवा थुक्ने जुन समूह छ उनीहरू चाहिँ नि एउटा जातीय धारणाले अथवा कुनै,
जनजातिमाथि खास गरी काठमाडौँ उपत्यकाको तात्कालीन किर्तिपुर जोडिया छ भने उनीहरूमाथि पृथ्वीनारायण शाहले जुन प्रकारको जघन्य ज्यादती गरे त्यस कारणले उनी चाहिँ जातीय रूपमा पनि हामीमाथि चाहिँ विद्वेष फैलाउने खालका मान्छे थिए भन्ने बुझायो होला।
तर यस्तो हुन्छ त्यो इतिहासको एउटा सानो घटनालाई लिएर पुरा इतिहासको व्याख्या गर्नु मिल्दैन। हामीले पुरा कन्टेक्स्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो युद्ध भयो किर्तिपुरमा, पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुरीहरूको नाक र ओठ काटे, त्यो सत्य हो।
कति पाथी काटे भन्ने छ नि त।
तर सत्रधार्नी भन्ने जुन कुरा छ नि त्यो पुस्तकहरूमा पनि लेखिएको पाइन्छ। तपाईँ अनुमान गर्नुहोस् नाक र ओठ काट्दाखेरि कति तौल आउँछ र सत्रधार्नी बनाउनलाई कति मान्छे काट्नु पर्यो।
त्यति बेला जनसङ्ख्या नै कति थियो,
र त्यो घटनापछि पृथ्वीनारायण शाहले के गरे भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै उनले चाहिँ नि मेरो विचारमा चाहिँ सत्रधार्नी त होइन, काट्न चाहिँ काटेको हो। त्यो काट्ने चाहिँ के भयो भने उसको भाइ पनि मऱ्यो, उसको चाहिँ भाइको आँखा फुट्यो, उस कालुपाण्डे मऱ्यो होइन।
एउटा आक्रोशको कुरा पनि होला।
जस्तो युद्धमा चाहिँ विजेताहरूले चाहिँ नि त्यस्तो ज्यादती गरेका नेपालमा मात्र होइन, युरोपमा जहाँ तहीँ हामी त्यो देख्न सक्छौँ। त्यो गर्नु उचित होइन, फेरि म त्यसको समर्थन गर्दिनँ। तर त्यो नाक र ओठ काटिसकेपछि तिनीहरूलाई जुन समस्या भयो अथवा जुन पीडा भयो, त्यो पीडालाई चाहिँ उपचार गर्नुको लागि पृथ्वीनारायण शाहले तिनीहरूलाई चाहिँ जग्गा बिर्ता दिएको। युद्ध जितिसकेपछि, काठमाडौँ उपत्यका जितिसकेपछि उनीहरूलाई चाहिँ जग्गाहरू कम्पेन्सेट गरेको त्यस्ता घटनाहरू पनि छन्। जो थुक्नेहरू छन् पृथ्वीनारायण शाहले चाहिँ त्यो गरेको कुरो चाहिँ नि उनीहरू भन्दैनन्। र त्यो के छ तपाईँको भने कुनै पनि खालको युद्ध, त्यो एकीकरण होस् अथवा त्यो साम्राज्यवादी युद्ध होस्, त्यस्ता युद्धहरूमा यस्तो खालको चाहिँ नि अब मान्छे मार्ने, दमन गर्ने त्यो हुनसक्छ। जस्तो म अर्को एउटा उदाहरण दिन्छु। यो 18औँ शताब्दीको अन्त्यतिर नेपालले चाहिँ कुमाउँ गढवालमा आफ्नो राज्य विस्तार गरेको थियो। त्यो राज्य विस्तार गर्दाखेरि इतिहासकारहरूको के मत छ, नेपालले कसरी शासन गर्यो भन्दाखेरि Nepal ruled over Kumaon and Garhwal with iron hands भन्ने छ। त्यहाँ एकदम दमनपूर्ण शासन चाहिँ नेपालले गरेको थियो, कडी कडाउ।
कडी कडाउ प्रकारको।
अब त्यो कडी कडाउको शासन त उचित कदापि होइन, तर विजेताहरूले चाहिँ कहिलेकाहीँ त्यस्तो पनि गर्ने रहेछ भन्ने एउटा त्यो चाहिँ हामी प्राचीन कालदेखि हेऱ्यो भने त्यो हुन आउँछ।
जस्तै तपाईँले त्यहीँनिर गढवाल कुमाउँको कुरा गर्दै गर्दा खास गरी तात्कालीन अहिले जहाँ भारत छ त्यति बेला हामी अभियानका हिसाबले अहिलेभन्दा ग्रेटर नेपालको कुरा गरेका हुन्छौँ, अर्थात् सुगौली सन्धिभन्दा अगाडिको नेपालको कुरा गर्दा अहिलेको हरिद्वार क्षेत्रमा हामीले चाहिँ मानिस बेचबिखन नै गर्थ्यौँ।
त्यो कस्तो भयो भने नेपालले चाहिँ नि त्यहाँ आफ्नो आधिपत्य जमाइसकेपछि गाउँ गाउँबाट मान्छेहरू लिएर आउने, त्यहाँ कोठी थियो नेपालको, त्यो कोठीमा राखेर मान्छेलाई चाहिँ दासको रूपमा बेच्ने त्यो प्रचलन त्यहाँ थियो। नेपालका चाहिँ बडा हाकिमहरूले जो त्यहाँका चाहिँ गभर्नर भएर गएका थिए उनीहरूले पनि त्यो चाहिँ गरेका थिए। र त्यो गभर्नरहरूमध्ये नरशाही भन्ने एकजना थिए त्यहाँ। त्यो नरशाहीले त यति दमन गरे, त्यो नरशाहीको चाहिँ अहिलेसम्म पनि त्यहाँ इम्प्याक्ट, मान्छेहरूले त्यो नरशाही भनेको अत्यन्त आतताई हो भन्ने त्यो जनमानसमा अहिले पनि छ। त्यो राति सुतेको ठाउँमा गएर मान्छेहरू मार्ने यस्तो यस्तो खालको कामहरू पनि त्यहाँ चाहिँ निकै नै भएको भन्ने इतिहासमा चाहिँ हामी लेख्न सक्छौँ। र अहिले हामी त्यो क्षेत्रमा गयौँ भने नेपाल गोर्खालीहरूप्रति ठुलो विद्वेषको भावना आज पनि विद्यमान छ त्यहाँ।
अर्को इतिहासको त्यही पाटोको कुराकानी गर्दा चाहिँ पृथ्वीनारायण शाहसँग जोडिएर अलि अहिलेको राजनीतिक दर्शनसँग अलि बढी जोडिया हो कि, जस्तै हिजोको हिन्दू धर्म र राजतन्त्रलाई मान्नेहरूले चाहिँ अलि बढी उहाँलाई देवत्व गर्ने, आफूलाई गणतन्त्र र धर्मनिरपेक्षतातिर लानेले चाहिँ अलि बिचमा बस्ने, चरम गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी अझै भनौँ भने युरोपेली धर्मबाट प्रभावित भएकाहरूले चाहिँ उनलाई चाहिँ दानवीकरण गर्ने त्यस्तो देख्नुहुन्छ।
त्यो पनि विद्यमान छ, किनभने पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई चाहिँ यहाँ ढोक्न दिएनन्, देश निकाला गरे। उनको आधिपत्य जमिसकेपछि क्रिस्चियन क्यापुचिनहरूलाई चाहिँ नि, क्याथोलिकहरूलाई उनले चाहिँ यहाँबाट विस्थापित नै गरे र त्यसले गर्दा उनीहरूले धर्म प्रचार गर्न पाएनन्। त्यो विद्वेष चाहिँ नि तिनीहरूमा विद्यमान थियो।
तर जरा गाड्न त के बाँकी छ र अहिले सुँडै पनि गाडिसकेका छ।
अहिले त गाडिसकेका छ, तर हामीले चाहिँ नि पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू हेर्ने हो भने त्यो चाहिँ यति साइन्टिफिक छ, अहिले पनि त्यो चाहिँ नि एकदम लागु हुन्छ। जस्तै घुस खाने विषयमा भए अथवा चाहिँ नेपाल दुई ढुङ्गाको तरुल हो भन्ने, त्यो बेला चाहिँ नि कख लेख्न नजान्ने चाहिँ नि त्यो केटो हो पृथ्वीनारायण शाहले चाहिँ त्यस्तो खालको चाहिँ नि भिजन राख्नु वास्तवमा हामी नेपालीहरूले त्यो चाहिँ ठुलो गौरव चाहिँ मान्नुपर्छ। हामी बुद्धलाई चाहिँ जुन गौरवको रूपमा अहिले लिइराखेका छौँ, पृथ्वीनारायण शाहको जुन डिप्लोमेसी हो त्यसलाई पनि हामीले चाहिँ नि कम आकलन गर्न चाहिँ हुँदैन।
त्यो प्रकारको विरोध गर्नेहरूको भनाइ चाहिँ के भने पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने त विषयनगरजी हो, विषयनगरजीको बारेमा चाहिँ तिमी त्यो प्रकारको विश्लेषण गर्दैनौ किनभने ऊ दमाई हो, अनि पृथ्वीनारायण शाहको बारेमा यति ठुलो कुरा तिमी किन गर्छौ भने ऊ राजा हो।
तर त्यो विषयनगर चाहिँ दमाई भएर त्यसको चाहिँ हाइलाइट नभएको होइन।
उहाँहरूको आलोचना टिप्पणी हो त्यो।
त्यो मैले भने कि हिस्टोरिकल एनालिसिस कसरी गर्नुपर्छ भन्ने थाहा नभएको चाहिँ अवस्थामा त्यस्तो कुराहरू आउँछ। जस्तो हामी इतिहासकारहरूले विषयनगरजीको बारेमा अनुसन्धान गऱ्यौँ भने अहिले के प्राप्त हुन्छ? केही पनि प्राप्त हुँदैन।
होइन, प्रमाण त जित्नेहरूको मात्रै राख्दो रहेछौँ नि त हामी, इतिहास त जित्नेहरूको लेखिन्छ भन्ने छ नि त एउटा भनाइ।
होइन, त्यस्तो पनि होइन। होइन, त्यो त एउटा भनाइ मात्र हो। जस्तो अहिले हामीले हेऱ्यौँ भने, जस्तो मार्क्सकै पनि थ्योरी हामीले पढ्ने हो भने हिस्ट्री फ्रम बिलो भन्ने सिद्धान्त उनले प्रतिपादन गरेका थिए, इतिहास तलबाट लेख्नुपर्छ। पछि एउटा चाहिँ हिस्टोरिकल मुभमेन्ट, हिस्ट्री राइटिङको मुभमेन्ट आयो, सबाल्टर्न हिस्ट्री भन्ने। त्यो सबाल्टर्न हिस्ट्री भनेको हिस्ट्री अफ the people. जस्तो म एउटा उदाहरण दिउँ, हामीले सिंहदरबारको चाहिँ हिस्ट्री लेख्ने हो भने सिंहदरबारलाई चाहिँ नि चन्द्र शमशेरको पर्सपेक्टिभबाट चाहिँ हेरेर हामीले विश्लेषण गर्छौँ। तर त्यो सिंहदरबार बनाउने जो व्यक्ति हो त्यो व्यक्तिको पर्सपेक्टिभबाट चाहिँ नि हामीले चाहिँ गर्दैनौँ। अब त्यस्तो खालको इतिहास लेख्ने प्रचलन चाहिँ धेरै अगाडि सुरु भइसकेको छ र नेपालमा पनि केही केही इतिहासकारहरूले त्यो सबाल्टर्न टाइपको हिस्ट्री चाहिँ लेख्न सुरु गरेका छन्। तर हामी कहाँ चाहिँ लामो समयदेखि शासकै हिस्ट्री पढ्ने जुन छाप हामीमा छ त्यो हट्न त केही समय लाग्छ।
अनि तर त्यहाँ पनि अब हामी जो सञ्चारकर्ममा लाग्छौँ, हाम्रो पनि समस्या के भने हामी पनि त्यो भित्रसम्म गएर अध्ययन गर्दैनौँ। तपाईँहरू जस्ता अध्येताका कुरा सुनेर पनि कतिपय प्रश्न र विचार बनाउँछौँ, त्यो हाम्रो कमजोरी होला। तर अब दुई खालका कुरा गर्दा नेपालमा आदिवासी भन्ने नै छैनन्। जो आज आदिवासी र जनजाति आफू हुँ भन्छन् यिनीहरूको दाबी मात्रै हो, नेपालका आदिवासी त अरू नै हुन् भनिदिने एउटा चाहिँ हामी नै भूमिपुत्र भनिदिने, अनि कसको कुरा पत्याउने भन्ने पनि हुन्छ।
अब त्यो कस्तो छ भने यहाँ चाहिँ नि हिस्टोरिकल एन्थ्रोपोलोजीको अध्ययन हुन बाँकी छ। त्यो हिस्टोरिकल एन्थ्रोपोलोजी हामीले अध्ययन गर्यौँ भने माइग्रेसनको हिस्ट्री त्यहाँ आउँछ, पहिला को आयो, कसरी सेटलमेन्ट सुरु भयो, त्यस्तो खालको हिस्ट्री हामी कहाँ छँदै छैन। कुनै राजनीतिक समूह चाहिँ नि संसदमा पुगेर संविधानमा लेख्दैमा त्यो इतिहासलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। कसैले चाहेर इतिहास परिवर्तन हुँदा पनि हुँदैन। त्यो इतिहासको व्याख्या आफ्नो इच्छा अनुसार गरेर पनि त्यो एक्सेप्टेबल पनि हुँदैन। त्यो इतिहासको घटना जुन आशयले घटिराखेको छ त्यही आशय अनुसारको व्याख्या भयो भने मात्र वर्ल्ड वाइड एक्सेप्टेन्स हुन्छ।
तपाईँहरूले बनाउँदा या तपाईँहरूले अध्ययन गर्दा चाहिँ नेपालमा अहिले जसरी आदिवासी या जनजाति या त्यो अभियान भनेर दाबी गरिएको छ त्यो त्यस्तै रहेछ कि त्यो राजनीतिक रूपमा बढी प्रेरित देखियो या स्वार्थ प्रेरित देखियो या लगानी प्रेरित देखियो?
होइन, हामी कहाँ यो खालको विषयको चाहिँ अनुसन्धान चाहिँ हाम्रो डिपार्टमेन्टबाट भएको छैन र कोही व्यक्तिहरू त्यसमा लागेको पनि छैन अहिले। यो यसको मेन समस्या त के छ भने नि, जस्तो हामी कहाँ चाहिँ नि इतिहास विभागमा 10 जना विद्यार्थी पढाएर हामीले पैसा कमाउने स्थिति त्यहाँ छैन। ठुलो ठुलो विभागहरूको पैसा आउँछ, लगानी गर्न सक्छ। हामीलाई त त्रिभुवन विश्वविद्यालयले जुन तलब र भत्ता दिन्छ त्यही खाएर हामीले चाहिँ नि गर्ने हो।
अनुसन्धान गर्ने पैसा छैन।
र एउटा कुरा म यहाँलाई के भन्छु भने सुरुदेखि आजसम्म पनि त्रिभुवन विश्वविद्यालयका ह्युमेनिटिज सोसल साइन्सहरूमा सबभन्दा धेरै रिसर्च र सबभन्दा धेरै पब्लिकेसन हुने इतिहास विभाग नै हो। त्यो आजसम्म पनि मेन्टेन छ। र त्यो स्ट्याटस मेन्टेन गर्न त्यहाँका प्रोफेसरहरूले आफ्नो व्यक्तिगत लगानी गरेर, जस्तो व्यक्तिगत पैसा लगानी गरेर लेख्ने, अनुसन्धान गर्ने, पब्लिकेसन गर्ने त्यस्तो कामहरू गरिराखेका छन्।
पावर भ्युजमा पुनः स्वागत छ। आज हामी त्रिभुवन विश्वविद्यालय इतिहास विभागका प्रमुख हुनुहुन्छ प्राध्यापक डाक्टर शङ्कर थापासँग कुराकानीमा छौँ। खास गरी इतिहासको अध्ययनमा हामी कहाँनिर चुकिरहेका छौँ, हाम्रो अध्ययन र अनुसन्धानको पाटो किन फितलो बनेको छ अनि इतिहास किन व्यक्तिले आफ्नो मुड, आफ्नो मन र आफ्नो स्वार्थका लागि बङ्ग्याउने प्रयास गरिरहेको छ, आज यही विषयको सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, जस्तै अर्को मेरो मनमा अलि बढी खड्केको र मान्छेहरूले उत्तर दिँदा आफ्ना हिसाबबाट दिने, एक खालका मान्छेहरू नेपालमा मधेस भन्ने नै छैन भन्छन्, हैन? अर्को खालका मान्छेहरू चाहिँ मधेस भन्ने छ, त्यो तराईका 25वटा जिल्ला हो, हामी मधेसी हौँ भन्छन्, हैन? कतिले चाहिँ फेरि त्यो मध्य देशबाट मधेस बन्यो अथवा तराई पनि होइन त्यो तिरहुतबाट बन्यो भन्ने, यसमा चाहिँ तपाईँको केही रह्यो?
अब यो के छ भने पहिला त्यहाँ सिमरौनगढ राज्य थियो। त्यो सिमरौनगढ राज्य जस्तो कपिलवस्तु जस्तै केही इन्डियातिर छ, केही नेपालतिर छ। र हाम्रो चाहिँ माइग्रेसनको हिस्ट्री हामीले हेर्ने हो भने जस्तो नेपालमा चाहिँ पहाडी क्षेत्रमा हामी हिन्दूहरू छौँ होइन, बुद्धिस्टहरू छन्। र यो हिन्दूहरू बेसिकली जुन आर्यन जातिहरू छन् त्यो आर्यन जाति र भारतमा भएका चाहिँ ग्याङ्गेटिक प्लेनमा भएका आर्यन जातिहरूमा केही पनि फरक छैन, त्यो एउटै हो। अब जोग्राफिकल कारणले गर्दा अलिअलि फरक चाहिँ नि त्यो आएको हो। जस्तो सिमाना त त्यो बेला हिस्टोरिकल सिमाना हेर्ने हो भने त सिमाना कहाँ थियो, कसो थियो, त्यो अहिले पनि त्यो पत्ता लाग्न सकिँदैन। जस्तो अहिले हाम्रो जुन तराईको जुन भाग छ, मधेस हो फलाना हो भनेर मान्छेले आफआफ्नो ढङ्गले जुन व्याख्या गरे तापनि त्यो गरे तापनि इतिहासकारहरूको दृष्टि चाहिँ के हुन्छ भने त्यो इतिहासका प्रमाणले पुष्टि गर्यो भने त्यसलाई हामी इतिहासको तथ्यको रूपमा मान्छौँ, होइन भने हामी चाहिँ मान्दैनौँ।
आफ्नो पहिचानका लागि जोडेको
तर देशमा चाहिँ राजनीतिक हिसाब किताबले त त्यस्ता कुराहरू त व्याख्या गरेका छन्। अब यो कस्तो छ भने नि, नेपाल एउटा सानो चाहिँ माटोको ढिस्को जस्तो सानो देश छ, त्यसको चाहिँ टुप्पोमा चढेर ठुलो स्वरले कराए पनि त्यो मान्छे असाध्यै पपुलर हुन्छ। हेर्नुहोस्, कुनै गलत कुरोलाई पनि सबै मान्छेले हो हल्ला गऱ्यो भने साँच्चीकै सत्य नै हो कि जस्तो चाहिँ नि भ्रम चाहिँ हामीलाई हुन आउँछ। त्यसकारण अहिलेसम्म जति यस्ता कुराहरू भएका छन् यसमा ऐतिहासिक रूपले प्रामाणिक रूपले चाहिँ कसैले पनि गरे लेखे त्यो पाइँदैन थियो हामी।
प्रामाणिक हिसाबले जसलाई आज हामीले मधेस भनेका छौँ त्यो मधेस देखिँदैन।
अब यो विषयमा मेरो आफ्नो त्यति धेरै गहन स्टडी नभए हुनाले मैले यसै भन्न सक्दिनँ, किनभने मैले भन्ने बित्तिकै अलिकति आधिकारिक पनि हुनु पर्यो होइन।
र यो चाहिँ नि हाम्रो एकाधजना चाहिँ प्रोफेसरहरूले यो विषयमा चाहिँ रिसर्चहरू पनि गरेका छन्। उनीहरूको के मत देखियो भने यो चाहिँ हाम्रो नेपालको तराई हो, अब पहिला चाहिँ नि हिस्टोरिकली चाहिँ कहिले उता कहिले यता त्यस्तो टाइपको थियो। पछि पछि चाहिँ नि सुगौली सन्धिपछि अब त्यो डिमार्केसन, अब सुगौली सन्धिमा त त्यो तराई हाम्रो पनि थिएन, सबै उता ब्रिटिस इन्डियाले लगेको थियो। पछि चाहिँ नि त्यो चाहिँ सीमाङ्कन भयो भने कति पार्टहरू त फेरि नेपालमा आए। यो खालको चाहिँ नि बाउन्ड्री चेन्ज भइरहने चाहिँ त्यो अवस्थाहरू छ। अब पोलिटिकल पार्टीमा लाग्नेहरूले चाहिँ आफूलाई जे गर्दाखेरि सजिलो हुन्छ, फाइदा हुन्छ, त्यही दुनो सोझ्याउने काम चाहिँ त्यो गर्छन्।
हो, त्यहाँनिर उभिएर हेर्दा अर्को जङ्गबहादुरको विषयमा पनि इतिहासकै मूल्याङ्कन गर्ने या आजको दिनमा इतिहासपट्टि फर्केर विश्लेषण गर्नेले दुई हिसाबबाट विश्लेषण गरेका सुनिन्छ। हामीले पढ्दासम्म जङ्गबहादुर भनेको एउटा क्रूर शासक थियो जसले नेपालमा कोत पर्व मार्फत चाहिँ आफ्नो जहानिया पारिवारिक शासन आरम्भ गर्यो भन्ने थियो। अहिले पछिल्लो दिनमा म सुन्छु जङ्गबहादुर मात्रै एउटा यस्तो मान्छे थियो जसले ब्रिटिस इन्डियासँग जुनसुकै सम्झौता गरेर होस् होइन चारवटा आजको जिल्ला चाहिँ फिर्ता ल्याइदियो भन्ने।
हो, यो कस्तो छ भने 1857मा चाहिँ जुन सिपाही विद्रोह भयो त्यहाँ जङ्गबहादुर चाहिँ नि त्यो परिस्थितिलाई हेरेर बसिराखेका त उनले चाहिँ नि हामी ब्रिटिसहरूलाई सहायता गर्छौँ भनेर सहायता अफर गरे। सुरुमा ब्रिटिसहरूले त्यो सहायता लिएनन्, पछि उनीहरूले सहायता लिए र त्यो युद्धमा चाहिँ त्यो विद्रोहमा चाहिँ नेपालले ठुलो सहायता गर्यो ब्रिटिसहरूलाई, त्यो दमन पनि भयो। त्यसपछि अब रिवार्ड दिनको लागि चाहिँ जङ्गबहादुरलाई चाहिँ ब्रिटिसहरूले ल चारवटा जिल्ला देऊ भनेर चाहिँ त्यो खुसी भएर वास्तवमा त्यो फिर्ता गरे हो। र राणाहरू चाहिँ नि आफ्नो सभरेन्टीको लागि चाहिँ साह्रै नै एकदम त्यो सजग थिए तिनीहरू। त म एउटा उदाहरण दिन्छु, त्यो त जङ्गबहादुरको कुरा भइगयो, चन्द्र शमशेरको त हिजो अस्तिको कुरा भयो। ब्रिटिसहरूको राजधानी चाहिँ नि क्यालकटामा थियो, क्यालकटाबाट काठमाडौँमा चाहिँ नि करस्पोन्डेन्सहरू हुन्थ्यो, चिठीपत्र हुन्थ्यो, त्यो अङ्ग्रेजीमा हुन्थ्यो। चन्द्र शमशेर अङ्ग्रेजी असाध्यै राम्रो जान्ने, किनभने उनले त क्यालकटामा पढेका थिए। तपाईँको दुईवटा प्राइम मिनिस्टरहरू हेर्नुभयो भने वीर शमशेर पनि क्यालकटामा कलेज पढेका थिए, उहाँ पनि असाध्यै संस्कृत भाषाको पनि धुरन्धर, अङ्ग्रेजी भाषाको पनि धुरन्धर थिए। चन्द्र शमशेर पनि अङ्ग्रेजी भाषा असाध्यै राम्रो जान्ने त्यो थिए। लर्ड कर्जन त उनको साथी नै थियो। त्यो चिठी क्यालकटाबाट पठाउँदाखेरि त्यो लेख्ने ठाउँमा एउटा पनि वर्डले नेपालको सभरेन्टीलाई धक्का दिने खालको चाहिँ भयो भने त्यो चिठी जस्ताको तस्तै फिर्ता पठाएर त्यो शब्द परिवर्तन गरेर ल्याऊ, हाम्रो सभरेन्टीमा चाहिँ यसले धक्का पर्यो भनेपछि ब्रिटिसहरूले त्यो चिठीलाई त्यो वर्ड करेक्सन गरेर पठाउँथे, त्यसपछि इन्टरटेन हुन्थ्यो। हेर्नुहोस्, यो खालको अवस्था त्यहाँ थियो। त्यस्तै दिल्ली दरबारमा चाहिँ चन्द्र शमशेर गए, जाँदाखेरि नेपालको जुन टेन्ट हो, अब उनीहरूलाई राख्ने गेस्ट हाउस भनौँ न, त्यो चाहिँ नि इन्डियाको नेटिभ स्टेटका राजाहरूको लाइनमा भएको हुनाले नेपालीहरूले चाहिँ के गर्यो भने हामी चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री भएको हुनाले हामी इन्डिपेन्डेन्ट राष्ट्रको लाइनमा होस्, हामी यहाँ बस्दैनौँ भनेर उनीहरूले चाहिँ रिजेक्ट गरिदिए।
त्यो प्रकारको इतिहासको विषयमा चाहिँ किन त्यसलाई लाइमलाइटमा ल्याउने अर्थात् अलि बढी सतहमा ल्याउने कुरा नगरे हामीले?
होइन, त्यो लेखिराखेको छ त्यो इतिहासकारहरूले, जस्तो अब म जस्ता इतिहासकारहरूले होइन, मेरा गुरुहरू चाहिँ नि नाम चलेका इतिहासकारहरू हुनुहुन्छ, उहाँहरूले त्यो सबै लेख्नु भएको छ। अब पढ्नेहरूले पढेर त्यो चाहिँ नि नभए पनि हुनसक्छ।
हुन त अब राणाहरूको शालिग अहिले पनि काठमाडौँमा छ, पृथ्वीनारायण शालिग फुटाउने काम पनि हिजोका दिनमा भयो होइन। गुरु गोरखनाथको मन्दिरमा गएर त्यहाँको पुजारीलाई कालो मोसो लाउने काम पनि भयो। यो प्रकारका घटना त भएकै हो। तपाईँलाई राणा इतिहास या राणाको राष्ट्रवादिता अध्ययनमा अझै काहीँ कमी कमजोरी छ अर्थात् त्यसलाई चाहिँ सञ्चार माध्यममा अगाडि ल्याउन जरुरी छ भन्ने लाग्छ?
त्यो हामी इतिहासका घटनाहरूबाट पाठ सिक्न सक्छौँ। जस्तो अहिले हामी यसो मिडियामा समाचारमा देख्छौँ नेपालमा चाहिँ नि अरू विदेशीहरूको हस्तक्षेप भयो भन्ने पनि आइरहेको हुन्छ है।
अलि बढी नै आउँछ नि त्यो विषय।
त्यसको चाहिँ सही वा गलततिर म गइनँ, मैले न्युजको मात्र कुरा गरेँ।
अहिले पनि एमसिसी र इन्डो पेसिफिक आइरहेछ,
आइरहेको छ, एमसिसीको विरोध मन्त्रीले नै गर्नुभयो भन्ने पनि हामीले हिजो अस्ति पढ्यौँ। यी विविध कुराहरू आइरहेका छन् र आज चाहिँ कति मान्छेहरू चाहिँ हामी अमुक देशका चाहिँ नि राजदूतहरूसँग गएर पार्टी खाए भन्ने पनि सुन्छौँ, विविध सुन्छौँ। र गभर्मेन्टले चाहिँ नि नेताहरूलाई डाइरेक्ट नभेट्नु, च्यानलबाट भेट्नु भन्ने त्यो नटेरेको कुराहरू पनि हामी चाहिँ देखिराखेका छौँ। यो चाहिँ नि वास्तवमा हामी कहाँ चाहिँ नि भद्रगोल भएकै हो। जस्तो अरू देशमा हामीले हेऱ्यौँ भने अमेरिका नै हेर्नुहोस् अथवा एउटा चाइना नै हेर्नुहोस्, कुनै पनि देशमा हेऱ्यो भने कुनै विदेशी राजदूतसँग भेट्दाखेरि चाहिँ त्यो नियम जे छ उनीहरूको त्यो नियमअनुसार नै हुन्छ त्यो। अब नेपालको राजदूतले भारतमा चाहिँ नि फरेन मिनिस्टरलाई भेट्छु भन्यो भने मलाई लाग्दैन त्यसले तुरुन्त भेट्न सक्छ, एक हप्ता लाग्ला, दुई हप्ता लाग्ला।
एक हप्ता लाग्छ होला।
त्यो खालको चाहिँ परिस्थिति चाहिँ हामी कहाँ चाहिँ के छ भने भारतबाट एउटा चाहिँ धोती लगाएर कोही आयो भने सिधै प्रधानमन्त्री कहाँ जान सक्ने अवस्था चाहिँ विद्यमान छ।
तपाईँले भन्नुभएको थियो नि जर्मनमा तिमी चाहिँ बिस्मार्कलाई चाहिँ एकीकरणकर्ता, आधुनिक जर्मनको निर्माता होइन जे भन्छौ, किनभने खास गरी 1872 पछाडि जुन प्रकारको चाहिँ अवस्था जर्मनमा भयो, तथापि पहिलो र दोस्रो विश्वयुद्ध पछाडि एउटा ध्वस्त हुने ठाउँमा, विभाजित हुने ठाउँमा समेत पुग्यो। उसलाई चाहिँ तिमी एकीकरणकर्ता भन्छौ, पृथ्वीनारायण शाहलाई चाहिँ थुक्छौ भन्नुभएको थियो नि।
त्यो वास्तवमा सही। जस्तो जर्मनीको इटलीको एकीकरण चाहिँ 1870 ताका भएको थियो, त्यो त हिजो अस्तिको कुरा भयो। र बिस्मार्कले जुन पोलिसी लिएर अगाडि बढ्यो, आइरन म्यान भनेर भनिन्थ्यो उसलाई, एकदम त्यो एकदम कडा। हाम्रो जङ्गबहादुर त के कडा थियो र त्यसको कम्पेरिजन त्यस्तो कडा थियो। जर्मनीका चाहिँ त्यस्ता टुक्रेका देशहरू त्यो टाइममा चाहिँ जर्मनी भन्ने शब्द त थियो, जर्मनी शब्द चाहिँ it was a geographical expression भनिन्थ्यो कि भौगोलिक अभिव्यक्ति। त्यो भौगोलिक अभिव्यक्ति भएको देशलाई चाहिँ उसले यति कठिनताका साथ चाहिँ एकीकरण गर्यो, त्यसमा हजारौँ मान्छेहरू मारे, त्यो man of blood and iron भनेर उसलाई टाइटलै दिएको थियो। तपाईँ अनुमान गर्नुहोस् कति ब्लड बग्यो होला त्यहाँ। उसले एकीकरण गर्यो, आज जर्मनी जर्मनीको स्थितिमा छ, हिटलर त्यति पावरफुल जर्मनी चाहिँ उसले बनाइदियो। त्यो त हिजो अस्तिको कुरा भयो, यो 100-150 वर्ष अगाडिको कुरा। पृथ्वीनारायण शाह त्योभन्दा पनि अगाडिको कुरा भयो। त्यसकारण मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा एउटा इतिहासको विद्यार्थीको नाताले अथवा अध्येताको नाताले पृथ्वीनारायण शाहलाई थुक्नुभन्दा उहाँले गरेका राम्रा कामहरूको प्रशंसा गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ।
कमजोरी त हरेक मान्छेसँग हुन्छ,
एकदम हुन्छ। त्यो कमजोरीको इन्टेन्सिटी कति छ भन्ने कुरा चाहिँ नि हो। र हामीले इतिहास लेख्दाखेरि फेरि कसरी लेख्छौँ भने पृथ्वीनारायण शाहको राम्रो काम मात्र हामी लेख्दैनौँ। पृथ्वीनारायण शाहले किर्तिपुरीको चाहिँ नाक र ओठ पनि काटेका थिए भनेर हामी लेख्छौँ, किनभने त्यो
त्यो नलेखिदिए भए त अहिले यो आलोचना गर्न पनि पाइँदैन थियो।
पाइँदैन थियो। तर अहिले जति जुन रूपमा आलोचना भइराखेको छ, मलाई लाग्छ त्यति रूपमा चाहिँ पृथ्वीनारायण शाह क्रूर थिए जस्तो मलाई लाग्दैन।
अर्को अलि बढी विवादित बनाइएको र इतिहासको समीक्षा, अब यो त इतिहास पनि होइन, हिजोको जस्तो कुरा, तात्कालीन राजा महेन्द्रको जो पञ्चायत प्रादुर्भाव गर्ने कुरा रह्यो, खास गरी 2017देखिको त्यो 10 वर्षको अवधिलाई, 10-12 वर्षको अवधिलाई अलि बढी आज चाहिँ महेन्द्र राष्ट्रवादी हुन् कि सन्दर्भ पनि पुस 1 भर्खर गएको छ होइन, अनि महेन्द्र चाहिँ साँच्चै प्रजातन्त्रका विरोधी थिए भन्ने कुरा अलि बढी सुनिन्छ।
हजुर,
एउटै व्यक्तिका बारेमा यति धेरै
यो सुनिने कारण चाहिँ के हो भने नि हामीले कम्पेयर गर्ने चाहिँ नि ग्राउन्ड पायौँ। आज हामी कहाँ गणतन्त्र छ, 46 सालदेखि आजसम्म जति पनि हिस्टोरिकल डेभलपमेन्ट भयो त्योसित हामीले महेन्द्रलाई कम्पेयर गर्ने मौका पायौँ। आजको गणतन्त्र अथवा प्रजातन्त्र चाहिँ एकदम स्ट्रङ भएर आएको भए सायद पृथ्वीनारायण यो महेन्द्रलाई चाहिँ सबैले चाहिँ अत्यन्त क्रूर शासक भन्थ्यो होला।
महेन्द्रलाई बिर्सिन्थ्यौँ हामी,
तर आज कम्पेयर गर्दाखेरि जस्तो सर्वसाधारणको लागि डेमोक्रेसी हुनु वा नहुनुको केही मतलब हुँदैन हाम्रो परिप्रेक्ष्यमा। यो डेमोक्रेसी कसको लागि भन्दाखेरि जसको हातमा डेमोक्रेसीको बल छ उसैको लागि भन्ने जस्तो देखिएको हुनाले मान्छेहरूको चाहिँ एट्र्याक्सन चाहिँ महेन्द्रसँग गएको हो। र उनले चाहिँ जति पनि भौतिक विकासका कामहरू गरे त्यो चाहिँ आज हाम्रो पहिचान चाहिँ भएको छ। मान्छेले चाहिँ नि त्यसलाई प्रत्यक्ष रूपले अनुभव गर्न पाएका छन्। जस्तै उदाहरणको लागि पूर्व पश्चिम राजमार्ग, आज एउटा सडक बनाउनु पर्यो भने यति लफडा र बवाल हुन्छ, ठेकदारहरूको त आफ्नो ठाउँमा छ, तर गभर्मेन्टले त्यो जग्गालाई पनि चाहिँ नि फ्री गर्नलाई ठुलो गर्नै गाह्रो छ।
जग्गा अधिग्रहण गर्नै गाह्रो।
त्यो पूर्व पश्चिम राजमार्ग आज बनाउनु पर्यो हुँदै थिएन।
म पश्चिमको एउटा जिल्लामा गएको थिएँ, त्यो सडक बनिरहेको थिएन, माथि पनि बनाएको छ तल पनि बनाएको छ, त्यो ठाउँमा छैन। अनि यो के भयो भनेको एउटा व्यक्तिको जग्गा पर्छ यहाँ, त्यो व्यक्तिले यो गर्नै दिँदैन, सरकारले गर्नै सकेन, ऊ अदालत गयो भन्ने सुनेको थिएँ मैले।
हो, त्यस्तो खालको स्थिति छ। र त्यो महेन्द्रले प्रजातन्त्रलाई मासेकै हो, त्यसलाई हामीले राम्रो कदापि भन्न सक्दैनौँ, किनभने
राजनीतिक अधिकारका दृष्टिकोणबाट त उहाँले चाहिँ त्यसलाई सङ्कुचन गरेकै हो नि,
राजनीतिक अधिकारका दृष्टिकोणबाट त्यो संसदीय व्यवस्थालाई अन्त्य गरेर उहाँले पञ्चायती व्यवस्था लिएर आउनुभयो। तर पञ्चायती व्यवस्था पनि सम्पूर्ण 100% गलत थियो भनेर भन्नु पनि सकिएन, त्यसका केही राम्रा पक्षहरू पनि थिए। तपाईँले चाहिँ नर्थ कोरियालाई जसले संसारभरि डिक्टेटर भनेर भन्छन् उसको पनि कन्स्टिट्युसन पढ्नुभयो भने त्यहाँ पनि डेमोक्रेसीका कुराहरू मलाई लाग्छ त्यो त बेलायतको भन्दा भव्य डेमोक्रेसी होला त्यो संविधानमा चाहिँ, तर प्र्याक्टिसमा त छैन त्यहाँ। यो हामी कहाँ पनि पञ्चायतको चाहिँ नि डेमोक्रेसीका कुराहरू त कति छ, फन्डामेन्टल राइट्सको कुराहरू त अहिले र त्यसमा केही पनि फरक छैन, होइन?
तर त्यसको कानुनको पाटो चाहिँ त्यस्तो देखिएन।
कानुन अब त्यहाँ त्यो प्र्याक्टिस गर्नेमा चाहिँ नि त्यो हुने हो। अहिले पनि प्र्याक्टिसमा हामीले 100% त्यो फन्डामेन्टल राइट प्रयोग गर्न पाएका छौँ कि छैनौँ भन्ने कुराहरू त
तपाईँले चाहिँ पछाडि फर्केर हेर्दाखेरिमा राजनीतिक रूपमा चाहिँ गलत, विकास र समृद्धिका हिसाबबाट चाहिँ सही।
त्यसलाई पोजिटिभली लिनुपर्छ हाम्रो विचारमा। त्यो चाहिँ
अर्को अलि बढी विवादित छवि देखिएको चाहिँ बीपीको हो कि
मैले एमए पढ्दाखेरि उहाँको चाहिँ नि विषयमा थेसिस लेखेको थिएँ कि यो पार्लियामेन्ट्री डेमोक्रेसी इन नेपाल भन्ने। अब त्यो एमए भर्खर पढ्दाखेरि त खासै के ज्ञान हुन्छ र, होइन?
पास गर्नु छ, एउटा थेसिस लेख्नु छ,
थेसिस लेखियो र त्यसको कन्क्लुजनमा चाहिँ मैले के लेखेँ भने यो पार्लियामेन्ट्री डेमोक्रेसी एन्ड हुनमा दुवैजनाको चाहिँ उस्तै उस्तै भूमिका थियो भन्ने चाहिँ मैले लेखेँ।
किनभने बीपी हटाइया हो, महेन्द्रले सुरु गरे हो।
सुरु गरेँ मेरो आफ्नो कन्क्लुजन त्यो थियो। अब त्यो कन्क्लुजन अहिले चेन्ज पनि हुनसक्छ होइन, त्यो बेला त म भर्खर 22-23 वर्षको केटो थिएँ, कति नलेज थियो।
तथापि आफ्नो अध्ययन र आफ्नो त्यो थेसिस त तपाईँले घरमा राख्नु भएको छ, पुस्तकालयमा त हुने नै भयो।
छ त्यो छ। र म एसिस्टेन्ट लेक्चररको इन्टरभ्यू दिन जाँदाखेरि त्यो सेवा आयोगको अध्यक्ष चाहिँ महेन्द्रका चाहिँ नि एकदम प्रिय व्यक्ति रहेछन्। मैले त नचिनेको कुनै राणा थिए त्यहाँ। अनि तपाईँले थेसिस के लेख्नुभयो भन्ने कुरा आयो, मैले यसमा लेखेँ भनेपछि उहाँ जराक जुरुक उठेर मिस्टर थापा यो कसको दोष थियो ल भन्नुहोस् भनेपछि मैले के, म सिधा सादा मलाई के थाहा त्यो मान्छे को हो।
फेरि बीपीको दोष थियो भन्नु होला महेन्द्रको मान्छे पर्ला, महेन्द्रको दोष थियो भन्नु बीपीको मान्छे पर्ला,
अनि त्यो मलाई त्यो मतलब पनि नभएर मैले चाहिँ दुवैजनाको दोष थियो भनेपछि उहाँले चाहिँ how could you say that Mahendra was responsible for that भनेर उहाँले चाहिँ मलाई सोध्नुभयो। सोधेँ, म झस्केँ।
बल्ल थाहा भयो होइन यो मान्छे को रहेछ भन्ने,
झस्केपछि मेरो सुपरभाइजर पनि त्यहीँ इन्टरभ्यूमा हुनुहुन्थ्यो, एक्सटर्नल एक्जामिनर पनि त्यहीँ हुनुहुन्थ्यो। मैले के भन्थेँ भने मेरो उहाँले चाहिँ नि सुपरभाइज गर्नुभयो, उहाँले मार्क्स दिनुभयो, मैले यति मार्क्स पाएँ, यदि त्यो मेरो कुरा गलत थियो भने म त फेल हुनुपर्ने, म किन पास भएँ भनेपछि उहाँले चाहिँ नि के हो प्रोफेसर साहब भनेपछि प्रोफेसर साहबहरूले त्यसलाई रेस्क्यु गर्नुभयो है।
किन नम्बर दिए?
त्यो कस्तो छ भने अब कुनै पनि घटना घट्दाखेरि एउटा व्यक्ति 100% रेस्पोन्सिबल हुन्छ जस्तो लाग्दैन।
बीपीलाई महामानवको रूपमा प्रस्तुत गर्ने र बीपीलाई चाहिँ प्रजातन्त्रै त्यति बेला खाइदिएको, शेरबहादुर देउवालाई पनि त्यो आरोप लाग्छ नि।
लाग्छ।
तपाईँ खास गरी दरबारमा लगेर चाहिँ प्रजातन्त्र बुझाएको भन्नेदेखि लिएर त्यो बेलाको अप्ठ्यारोबाट मुलुकलाई बाहिर ल्याएको के चाहिँ गरे हो भन्ने।
यो बीपीको चाहिँ मलाई कस्तो लागिरहेछ भने यो प्रजातन्त्रको लागि उहाँले जुन योगदान गर्नुभयो, जुन जीवन उत्सर्ग गर्नु, त्यसलाई नेपालीहरूले बिर्सनु हुँदैन। अब व्यक्तिगत रूपमा त म राजनीतिमा खासै त्यस्तो छैन, मलाई राजनीतिमा इन्ट्रेस्ट पनि छैन, म नितान्तै इतिहासकार हुँ। तर मैले हेर्दाखेरि चाहिँ उहाँको प्रजातन्त्रको योगदान चाहिँ नेपालीहरूको लागि ठुलो महान गुण हो जस्तो मलाई लाग्छ। त्यसलाई हामीले चाहिँ नि बिर्सनु हुन्न। त्यो
डाक्टर साहब, जस्तै इतिहासमा तपाईँ हाम्रो पुस्ता मनमा एउटा कुरा लिएर बसेको छ, लेखोटमा अर्को छ, आउँदो पुस्ताले त लेखोट मात्रै पढ्ने होला। सबभन्दा बढी चाहिँ कन्फ्युजिङ चाहिँ दरबार हत्याकाण्ड क्या होइन?
हजुर
तपाईँ हाम्रो मनमा चाहिँ दरबार हत्याकाण्ड कम्तीमा पनि फलानुले गरे होइन होला, अर्को केही होला भन्ने लाग्छ, तर दस्तावेजमा त फेरि फलानुले लेखेको छ होइन?
लेखेको छ,
आउँदा पुस्ता हाम्रा छोरा नाति या पनाति पुस्ताले त लेख्या पढ्ने होला,
त्यो लेखेकै पढ्ने हो निश्चित रूपमा। अब के हुन्छ भने सरकार यो डकुमेन्टहरू कसरी डिस्टोर्ट हुन्छ भन्ने पनि एउटा सिद्धान्त छ। त्यो सरकारी डकुमेन्टहरू छन् भने त्यो डकुमेन्टलाई इतिहासकारहरूले 100% चाहिँ विश्वास गर्न गाह्रो हुन्छ। जस्तै पोलिटिकल पार्टीका चाहिँ म्यानिफेस्टोहरू, पोलिटिकल पार्टीका डिसिजनहरूलाई चाहिँ इतिहासकारहरूले अझ बढी चाहिँ नि छानबिन गर्छन् त्यहाँ। जस्तो दरबार हत्याकाण्डको विषयमा नेपाल सरकारका जति पनि डकुमेन्टहरू, रिपोर्टहरू अभाइलेबल छन्, त्यसलाई इतिहासकारहरूले यो प्रिन्टेड फर्ममा छ, सरकारको हो भएर त्यस्तो एक्सेप्ट गर्दैन। वर्ल्ड वाइड त्यसलाई एकदम विश्लेषण गरेर अरू खालका प्रमाणहरू पनि हेर्छ।
भनेको यो फरक रूपबाट लेखिन पनि सक्छ।
एकदम सक्छ, एकदम सक्छ। र सरकारी डकुमेन्टमा जस्ता खालका कारणहरू आएका छन्, रियल कारण चाहिँ त्योभन्दा फरक होलान् जस्तो चाहिँ नि इतिहासकारहरूको मनमा जहिले पनि भइरहेको हुन्छ।
दस्तावेजकै कुरा तपाईँले उठाउनुभयो, सरकारी दस्तावेजको एकजना पूर्व प्रधानमन्त्रीले त एउटा महत्त्वपूर्ण दुई देशबीचको सन्धिको डकुमेन्टै रहन्छ हामीसँग, दस्तावेजै हराएछ हामी कहाँ त रहन्छ पनि भन्नुभयो नि त। फेरि
यदि त्यो हराएकै हो भने त्यो गभर्मेन्टले छानबिन गर्नु पर्यो, कुन कुन व्यक्तिका चाहिँ नि कन्ट्रोलमा त्यो पेपरहरू हुने हो, उनीहरूलाई कारवाही गर्नु पर्यो। र नेपालमा चाहिँ के हुन्छ भने पुराना डकुमेन्टहरू, त्यो डकुमेन्टहरू चाहिँ नि अन्त्यमा नेसनल आर्काइभ्समा जाने हो। त्यो किन गएन, कहाँ छ, त्यो छानबिन चाहिँ गर्नु जरुरी छ।
तपाईँ सङ्ग्रहालय हटाएर पार्किङ बनाउने देशको नागरिक हो?
अभिलेखालय, त्यो न्युजमा चाहिँ सङ्ग्रहालय भन्नुभएको छ, वास्तवमा त्यो राष्ट्रिय अभिलेखालय,
होइन, मैले सङ्ग्रहालय भनेको डकुमेन्टहरूको त सङ्ग्रहालय हो नि त, अर्थात् पुस्तकालय हो, त्यो शब्द अभिलेखालय हो।
डकुमेन्टको सङ्ग्रहालय, त्यसलाई हामी अभिलेखालय भनौँ। हजुर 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 हजुर। त्यो विवाद आइराखेको छ। अस्ति गएको महिनातिर चाहिँ उहाँहरूको वार्षिक जयन्ती थियो, त्यहाँको प्रमुखले मलाई पनि बोलाउनु भयो, मैले त्यहाँ भाषण सुनेँ, मन्त्रीजी पनि हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ त्यो हटाउने विषयको ठुलो विरोध भइरहेको थियो, भाषणबाटै भएको थियो। र त्यो वास्तवमा कुनै एकजना सांसदले त्यसको चाहिँ यो म हटाउन दिन्न, यसको लागि म पहल गर्छु भन्नुभयो। त्यो बिल्डिङ हटाएर केही फरक परेन। तर के छ भने
ती दस्तावेज चाहिँ हट्न भएन, हराउन भएन, बिग्रिन भएन।
अब त्यहाँ दुई तिनवटा कुरा छ।
तपाईँले एउटा शब्द भन्नुभएको छ नि, पातमा लेख्या पनि हुन्छ भनेर क्या।
म यहाँलाई हजुर हुन्छ, त्यो पाम लिफहरू हुन्छ नि, ताडपत्र, त्यो चाहिँ के छ भने त्यो अभिलेखालय भारत सरकारले बनाइदियो।
नेपालीहरूले यो ग्रन्थका महत्त्वलाई चाहिँ संरक्षण गर्न यिनीहरूलाई चाहिँ छैन अथवा पैसा छैन, बिल्डिङ बनाउन सकेनन् भन्ने हिसाबले एउटा राम्रो सम्बन्धको लागि उनीहरूले बिल्डिङ बनाए, त्यो हाम्रो मित्रताको प्रतीक हो। र जर्मनहरूले चाहिँ त्यसको पछाडितिर भित्रपट्टि त्यो कागजपत्रहरूलाई राख्ने एउटा साइन्टिफिक बिल्डिङ बनाइदिएको छ। त्यो जुन पनि बिल्डिङमा राख्नु हुँदैन, त्यो तपाईँको टेम्परेचर कन्ट्रोल हुनुपर्छ, त्यसको ह्युमिडिटी कन्ट्रोल हुनुपर्छ, अनि हजारौँ वर्ष त्यो टिक्ने हो। त्यो दुईवटा बिल्डिङ भत्काउनु हुँदैन मेरो विचारमा। अब अहिले सरकारले के निर्णय गरिदिएको छ भने क्याबिनेटबाट त्यसलाई चाहिँ अर्को ठाउँमा सार्ने, कहाँ सार्ने थाहा छैन, बिल्डिङ कुनमा राख्ने थाहा छैन, त्यो
पहिले त्यो सबै चिज तयार गरेर तपाईँले भने जस्तो सबै हुने
सबै भएर सार्दाखेरि केही आपत्ति भएन, त्यो नबिग्रिने गरेर। तर पोगामा चाहिँ नि बाँध्दै सार्दाखेरि चाहिँ नि जस्तो हाम्रो नेसनल लाइब्रेरीलाई भुइँचालोपछि किताब बोरामा राख्दा किताब सबै ध्वस्त भयो, त्यो त तपाईँको चाहिँ हजारौँ वर्ष अगाडिका पुस्तकहरू, कागजहरू, यो पामलिफहरूमा लेखेका, कागजमा लेखेका यस्ता कागजहरू छन् जुन चाहिँ दह्रो छ, समात्दाखेरि प्याट्ट भाँचिने भइसकेको अवस्थाहरू हुन्छ। त्यो चाहिँ सार्नु हुँदैन मेरो व्यक्तिगत रूपमा। मलाई भन्यो, मैले चाहिँ नि यो पुराना हस्तलिखित ग्रन्थको पनि धेरै काम गरेँ, 15-16 वर्षदेखि त्यसमा पनि काम गरिरहेको छु। त्यो चाहिँ नि हामीले यदि हटायौँ र त्यो ध्वस्त भयो भने त्यो जति, यो त विश्वको सम्पत्ति हो, नेपालको मात्र होइन। बरु नेपालीले कम प्रयोग गर्छन्, विदेशीहरूले यति धेरै प्रयोग गर्छन्, त्यो गर्छन् विदेशीहरूले। त्यसकारण जस्तो अब यदि कुनै संस्थाको पार्किङको लागि त्यो हटाउन लागेको हो भने ठिकै छ, गभर्मेन्टले सम्बन्धित ठाउँमा चाहिँ अन्डरग्राउन्ड पार्किङहरू बनाएर पार्किङको व्यवस्था गर्दै हुन्छ, त्यो गभर्मेन्टले गर्न सक्छ।
प्रशस्त पार्किङ लट बनाउन सकिन्छ।
2, 4, 10, 20 करोड रुपियाँ खर्च गर्नु गभर्मेन्टको लागि केही आपत्ति छैन। तर त्यो नेसनल आर्काइभ्स हटाउने हो भने 10 वर्षको योजना बनाउनुहोस्, त्यस्तो बिल्डिङहरू कहाँ बनाउने हो बनाउनुहोस्, होइन। त्यो इजिली एक्सेस हुने ठाउँमा त्यो बन्नु पर्यो। कहिले कहिले त त्यो सानो ठिमीको चाहिँ नि शिक्षा मन्त्रालयको जग्गामा राख्ने पनि भन्छ, त्यस्तो ठाउँमा राख्नु हुँदैन, त्यो सेक्युरिटी हुनुपर्छ। यी विविध कुराहरू छन्। र यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी कहाँ चाहिँ नि हिरालाई चिन्ने मान्छेहरू छैन। यो यति महत्त्वपूर्ण चिज छ
एउटा भनाइ नै छ नि, गल्लीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि।
मणि, त्यो चाहिँ नि चिन्ने मान्छेहरू भयो भने इतिहासको यस्तो दुर्दशा चाहिँ हुने थिएन।
त्यही इतिहास दुर्दशा भएको मुलुकको सबभन्दा ठुलो विश्वविद्यालयको इतिहास विभागको प्रमुख हो तपाईँ।
हजुर, म त्यही हो। तर अब कहिलेकाहीँ चिन्ता लाग्छ, चिन्ता लागे पनि के छ भने मेरो हातमा रिसोर्स पनि छैन, मैले केही गर्नु पनि सक्दिनँ। कतिपय अब बोलेकै छु, अब गभर्मेन्टलाई, सरकारलाई, देशलाई चाहिँ इतिहासप्रति त्यति चासो छ जस्तो मलाई लाग्दैन।
बोल्ने हो, बोलेकै छु।
यदि हामीलाई चाहिँ रिसोर्सहरू केही मिनिमम रिसोर्स हामीलाई उपलब्ध गराउने हो भने हामीले अनुसन्धानका धेरै काम गर्न सक्छौँ। हामीसँग एकदम क्वालिफाइड हिस्टोरियनहरू पनि अहिले पनि रिटायर भएर बसिरहनु भएको छ काम नपाएर। हामीले चाहिँ उहाँहरूलाई मोबिलाइज गर्न सक्यो भने इतिहास एकदम राम्रो चाहिँ हामी लेख्न सक्छौँ। पोलिटिकल हिस्ट्री चाहिँ हामी छोडिदिउँ, अरू सामाजिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक विविध प्रकारका इतिहासहरू लेख्न सक्छौँ। जस्तो तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ, यो एभिन्युज टिभी छ, यसको पनि हिस्ट्री हुन्छ। र यसको हिस्ट्री हामी जस्तो नेपालमा सञ्चारको इतिहास होइन, त्यो सञ्चारको इतिहास पनि यति महत्त्वपूर्ण हुन्छ। जस्तो कुनै कुनै विद्यार्थीहरूले त्यसको बारेमा थेसिस लेखिराखेका हुन्छ, कतिले पिएचडी गरिराखेका हुन्छ। एउटा विद्यार्थीले मेरो अन्डरमा थेसिस लेख्यो, history of photography in नेपाल भन्ने, नेपालमा फोटोग्राफीको इतिहास। यसो हेर्दाखेरि फोटोग्राफीको इतिहास के पढ्ने जस्तो पनि लाग्छ नि, तर त्यो फोटोग्राफी तपाईँले हेर्नुभयो भने त्यसबाट तमाम कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। त्यसमा सञ्चारको कुरा पनि हुन्छ, कम्युनिकेसनको कुराहरू छन् त्यहाँ। यस्ता विषयहरू चाहिँ सम्पूर्ण विषय महत्त्वपूर्ण हुन्छन् र हामी चाहिँ गर्न सक्छौँ। तर हामीसँग रिसोर्स नभए हुनाले हामीले व्यक्तिगत खर्च गरेर पनि, एकदम मिनिमम खर्च गरेर पनि इतिहास विभागलाई आजसम्म सबभन्दा धेरै अनुसन्धान र सबभन्दा धेरै प्रकाशन हुने युनिटको रूपमा चाहिँ हामीले स्थापित गरिराखेका छौँ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
प्राध्यापक डाक्टर शङ्कर थापा आज हामीसँग हुनुहुन्थ्यो। इतिहास विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख हुनुहुन्छ। उहाँसँग इतिहास अध्ययनको पाटोका विषयमा फरक पावर भ्युज आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। किनभने हामी राजनीतिका कुरा पर्याप्त गरिरहेका हुन्छौँ, नेताका भाषण र कुरा जति पनि सुनिरहेका हुन्छौँ, आफ्नो दलको बचाउ र अर्कोको आलोचनामा पर्याप्त समय खर्च गरिरहेका हुन्छौँ, तर प्राज्ञिक बहस कहिले र कसले गर्ने? आजको पावर भ्युज हामी त्यतै बढी केन्द्रित रह्यौँ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।